प्रहरीको घेरालाई शिक्षक आन्दोलनकारीहरूले यति बेला धकेल्दै पछाडि सारिरहेको अवस्था छ। प्रहरीले रोक्न खोजिरहेको छ, तर रोक्ने प्रयास गर्दा गर्दै पनि यति बेला रोक्न नसकिएको अवस्था छ। प्रहरी पछाडि सरिरहेको छ। शिक्षक आन्दोलन पनि अलिक कडा रूपमा देखिएको छ।
यो आन्दोलनलाई सरकारले छिटो सम्बोधन गर्न सकेन भने अझै उग्र रूप लिन सक्छ।
विद्यालयमा ताला ठोकेर हामी चाहिँ अब सम्पूर्ण शिक्षकहरूलाई सडक आन्दोलनमा केन्द्रित गरिरहेछौँ।
पुरानो गणतन्त्र, यो देशमा गणतन्त्र आयो भन्नुहुन्छ उहाँहरू, तर त्यही पञ्चायती शिक्षा ऐनलाई टेकेर शिक्षा दिन खोज्दै हुनुहुन्छ। त्यसकारणले हामी जसरी भए पनि शिक्षा ऐन ल्याएरै छोड्छौँ।
खेदी खेदी लखेटी लखेटी तपाईँको चाहिँ मर्मस्थल ताकिँदै टाउको ढाड ताकेर उहाँले डन्डा प्रयोग गर्नुभयो, त्यसको चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु।
सर,
अब हामीले हान्यौँ भन्ने कि हामीलाई हान्न लगायो, हामी त बाध्य बनाएको हो।
बाध्य बनायो। कसले बनायो सर बाध्य?
नेपाल सरकारले बनाउँदैछ, बनाइराखेको छ। यो अटेडी प्रधानमन्त्रीले, यो चाहिँ त दमनकारी तपाईँको रक्षा मन्त्रीले, यो चाहिँ त तपाईँको असक्षम शिक्षा मन्त्रीले हाम्रा कुराहरू सुनिराखेको छैन। यसको
के हुन्छ अब?
प्रतिफल तपाईँहरू मार्फत हामी भन्दैछौँ, 84मा हामी पनि देखाउँछौँ। मर्ने बेलामा म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ मलामी भटाउने काम चाहिँ नगर्नुहोस्।
म भाग्दैछु, भाग्दा भाग्दै पनि आएर खेदी खेदीसम्म चाहिँ राज्य सत्ताका प्रहरीहरूले राज्य सत्ताले लगाएको हुनुपर्छ, नत्र भने किन भाग्दै गरेको शिक्षकहरूमाथि चाहिँ शिक्षिकाहरूमाथि पेटीमा बसेर रमिता हेरिरहेको शिक्षकहरूमाथि चाहिँ आएर निर्मम तरिकाले चाहिँ लाठी प्रहार गर्नु, पढाउने वातावरण सिर्जना गरिदियोस्। हामी पनि आतुर छौँ, हाम्रा बालबच्चाहरूको भविष्य नबिग्रियोस् भन्ने हामीलाई पनि चिन्ता छ। थोरै स्वार्थका लागि अहिले आलटाल गरेर यिनीहरूलाई पठाउँ बिदा गरौँ भन्ने उहाँको क्षणिक सोच होला, तर यो सोचले थाम्नेवाला छैन। हामी शिक्षकहरू थामिनेवाला छैन। आन्दोलन हाम्रो जारी रहन्छ र यो माग पुरा नभएसम्म हामी यही सडकमा बसिरहन्छौँ।
खेदी खेदी लखेटी लखेटी तपाईँको चाहिँ मर्मस्थल ताकिँदै टाउको ढाड ताकेर उहाँले डन्डा प्रयोग गर्नुभयो, त्यसको चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु।
सर, यो देशमा यो यस्तो इतिहास छ कि 19 दिनमा टोटल व्यवस्था परिवर्तन भयो, तर 27 दिनसम्म पनि शिक्षकहरूको यो आन्दोलनले एउटा शिक्षा ऐन ल्याउन सकेन।
हजुर हजुर,
सरकारले साँच्चै तपाईँहरूको आन्दोलनलाई नजरअन्दाज गरेको हो?
वास्तवमै नजरअन्दाज गरेको देखिन्छ अहिलेको परिवेशमा। यो सरकारको चाहिँ कमजोरीपन हो, यो चाहिँ सरकार सञ्चालकहरूको नालायकपन भन्न म चाहन्छु। त किन भन्दाखेरि उहाँहरूले यहाँबाट चाहिँ एउटा पाठ, एउटा लेसन, एउटा चाहिँ लिनु जरुरी छ। किन त भन्दाखेरि यो चान्चुने जमात छैन। हेर्नुहोस्, आज मलाई लाग्छ आज हामीले यहाँ एक खालको सर्वेक्षण सुरुदेखि गऱ्यौँ। म एउटा खोटाङको नेतृत्व गरिरहँदाखेरि तपाईँको सर्वेक्षण गर्दाखेरि हामी लाखभन्दा बढी हामी चाहिँ आम बौद्धिक जमात टिचरहरू यहाँ छौँ। हेर्नुहोस्, त्यसले गर्दा यो लाखको चाहिँ यो बौद्धिक जमातले दिएको धक्का, बौद्धिक जमातले दिएको एउटा चाहिँ भद्र आन्दोलनको उहाँहरूले नजरअन्दाज गर्नु बेठिक छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ आत्मसात गरेर यसले सरकारले चाहिँ अब स्वतः स्फूर्त रूपमा ल्याउने ऐन कानुनलाई आत्मसात गरेर उहाँहरूले ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्छ। यदि हामीलाई चाहिँ तपाईँको यो नजरअन्दाज गरेर हेप्ने, प्रहरी दमन गर्ने, हिजोको जस्तो चाहिँ राज्य आतङ्क चाहिँ सृजना गरेर आम चाहिँ अब सिधा यहाँका चाहिँ बौद्धिक जमातमाथि लाठी प्रहार गर्ने हो भने त्यसको बदला हामी चाहिँ कलमबाट दिन तयार छौँ। हामी कलम र बौद्धिक, हामी बन्दुक बोक्दैनौँ।
कलमबाट दिनुहुन्छ, बन्दुक बोक्ने त होइन नि।
यदि बन्दुक बोक्न बाध्य बनायो भने त्यो पनि केही समय पछाडिको हामी यो शैक्षिक रेभोल्युसनलाई चाहिँ चेन्ज गरेर नयाँ मोडालिटी, नयाँ चाहिँ एउटा चाहिँ क्रान्तिको मोडालिटी नयाँ ल्याएर हामी अगाडि बढ्न बाध्य नबनाउन, सरकारले नबनाओस् त्यो भन्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
त्यो चुनौतीको साथ भन्न चाहन्छौँ। र चाहिँ अब छिटोभन्दा छिटो सही के अरे शिक्षा ऐन ल्याउनुको विकल्प छैन। चाहिँ हाम्रा यावत सप्तरङ्गी शिक्षकहरूका 18 खाले शिक्षकहरूका माग मुद्दाहरूलाई होइन, विद्यालय कर्मचारी, राहत अस्थायी बाल विकास, उच्च मावि अनुदान होइन, यो चाहिँ अब यी चिजहरूलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गरोस्, सरकारले निकास दियोस्। हामी सरकारलाई बधाई र शुभकामना दिएर यो भूमिबाट विजय चाहिँ उल्लास एउटा सेलिब्रेसन मनाउँदै हामी फर्किन्छौँ। त्यो।
अब हामीले हान्यौँ भन्ने कि हामीलाई हान्न लगायो, हामी त बाध्य बनाएको हो।
बाध्य बनायो। कसले बनायो सर बाध्य?
नेपाल सरकारले बनाउँदैछ, बनाइराखेको छ। विगत वर्षदेखि जुनसुकै सरकार आउन्, नेपाली शिक्षकहरूलाई फुटबल बनाइराखेको छ। यहाँबाट त्यहाँ फाल, त्यहाँबाट त्यहाँ फाल, तर यसलाई चाहिँ गोल गर्न दिने अवस्था चाहिँ हामी पनि छैनौँ।
हजुर।
19 दिनसम्म त जनआन्दोलन पुरा भएको थियो भने आज त 27औँ दिन पुरा भइसकेको छ। तर नेपाल सरकारले, यो अटेडी प्रधानमन्त्रीले, यो चाहिँ त दमनकारी तपाईँको रक्षा मन्त्रीले।
यो चाहिँ त तपाईँको असक्षम शिक्षा मन्त्रीले हाम्रा कुराहरू सुनिराखेको छैन। यसको
के हुन्छ अब
प्रतिफल तपाईँहरू मार्फत हामी भन्दैछौँ, 84मा हामी पनि देखाउँछौँ। नेपाली शिक्षकहरू
भनेपछि शिक्षा ऐन दिएन भने यसको परिणाम 84मा पुग्नु पर्यो, पर्खिनु पर्यो।
म देखिन्छ, हेर्नुहोस्, नेपाली शिक्षकहरू जहाँ जहाँ समाज छ त्यो समाजमा बसेका छन्। जन्तीमा जन्मदामा त्यो शिक्षक सहभागी छ, मर्दा मलामीमा शिक्षक छ। तपाईँको कुनै समस्या पर्यो गाउँमा भने ती अभिभावकलाई सहयोग गर्ने ठाउँमा शिक्षक छ। कसैको बालबालिका बिग्रियो भने अभिभावकले उहाँ शिक्षकहरूप्रति एउटा आशा गरेर बच्चा बिग्रियो यसलाई चाहिँ सुधारिदिनु पर्यो भन्ने एउटा भावना राख्छ। ती प्रत्येक गाउँ ठाउँबाट शिक्षकहरू यहाँ पुगेका छन्। यही आवाज हामीले गाउँमा पुर्याउँछौँ। यो सरकार नालायक छ, अहिलेका प्रधानमन्त्री नालायक भए, अहिलेका गृहमन्त्री नालायक भए, यी शिक्षा मन्त्रीहरू नालायक भए, यहाँका बौद्धिक जमातहरू जो भन्ने आफूलाई शिक्षाविद भन्ने छन्, जसले विदेशी डलरहरू खाइरहेका छन्, जसका अहिले मुख बन्द भइरहेका छन्, यी नालायक छन्। यी नालायकलाई समयमा यदि हामीले किनारा लगाउन सकेन भने देश विकास हुन सक्दैन भन्ने कुरा हामी गाउँ गाउँमा भन्छौँ, जन जनमा भन्छौँ हामी। त्यसैले हामी तपाईँ मार्फत नेपाल सरकारलाई के भन्छौँ भने अझै पनि केही बिग्रेको छैन। तपाईँहरू नेपाली शिक्षालाई एउटा मूल प्रवाहमा लैजानुहोस्, यो दलाली प्रवृत्ति छोड्नुहोस्। तपाईँले करोडौँ अरबौँका पैसाहरू चाहिँ त एयरपोर्टका नाममा, भ्यू टावरका नाममा, विभिन्न चाहिँ त आयोजनाका नाममा तपाईँले भ्रष्टाचार गर्दै हुनुहुन्छ। एउटा कहीँ पनि भ्रष्टाचार नगर्ने एउटा तलबको भरमा बचेको शिक्षक जुन बौद्धिक छ, जो तपाईँहरूको गुरु छ, त्यो लाखौँको समाजमा यो रोडमा आउँदा तपाईँहरूले कुरा सुन्नुभएको छैन। यो कुराको पाप तपाईँलाई लाग्छ। तपाईँहरू आफ्नो कठेरू भन्छन् नि, मलामी घटाउने काम चाहिँ नगर्नुहोस्। मर्ने बेलामा म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ मलामी घटाउने काम चाहिँ नगर्नुहोस्। भोटरको त कुरा छोड्नुहोस्, आफ्नो मलामी घटाउने काम चाहिँ तपाईँ गर्दै हुनुहुन्छ। समयमा सचेत रहनुहोस् भन्ने।
27 दिन आइसक्दा पनि शिक्षा ऐन जारी गर्ने कुनै सङ्केत सरकारको नदेखेपछि कलमको पावर कम भयो, अब अलि थप्नुपर्छ जस्तो लाग्दैन?
त्यो त हो कि त्यो चाहिँ महसुस भएको छ। अब के गर्ने त, अब हामी त शिक्षक हो, रचनात्मक कार्य गर्ने हो र गीत गाउने हो, केही कुरा सिकाउने हो। हामी त त्यसरी चाहिँ हामी बौद्धिक वर्गले त्यसरी गर्ने हो, हामी लड्ने अनि चाहिँ भिडन्त गर्ने, आगजागी गर्ने गरी त हामी त भएन। त्यो हुँदाखेरि चाहिँ अब सरकारले चाहिँ बेला बेला चाहिँ त्यस्ता कुराहरू उठाएको छ। यस्तो पनि चाहिँ आन्दोलन हो, आगजनी भएको छैन, लडाइँ भएको छैन, तोडफोड भएको छैन, यस्तो पनि आन्दोलन हुन्छ भन्ने जिस्काउनु खोज्नु भएको छ। तथापि त्यो हुँदा हुँदै पनि हामी चाहिँ निरन्तर रूपमा रचनात्मक रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। रचनात्मक किसिमले हामीले काम गरेर अगाडि बढ्नेछौँ र त्यसरी नै हामीले चाहिँ आन्दोलनलाई निरन्तरता दिनेछौँ।
अब
राज्यको यो नीति भनेको चाहिँ सार्वजनिक शिक्षालाई चाहिँ ध्वस्त पार्ने नीति हो। जबसम्म चाहिँ
के भन्न खोज्नु भयो सरकार अब चाहिँ शिक्षा शैक्षिक माफियाको चुङ्गलमा फस्यो भन्न खोज्नु भयो के हो?
होइन, यो त स्वाभाविक देखिएको छ नि।
कसरी भन्न सकिन्छ यसरी?
अहिलेसम्म त तपाईँ यतिसम्म बुझ्नुहोस् कि 2028 सालमा आएको शिक्षा ऐन यो देशले चाहिँ 3-4वटा राज्य सत्ता चाहिँ फेरिसक्यो। त्यो 28 सालको शिक्षा ऐन अहिलेसम्म चाहिँ जिउका त्युँ छ। त्यसले चाहिँ अहिलेको चाहिँ यो समयको चाहिँ शिक्षाको मागलाई र आवश्यकतालाई त्यसले धान्न सक्ने अवस्थै छैन। त्यो चाहिँ पञ्चायतकालको चाहिँ शिक्षा ऐनले अहिलेको आवश्यकतालाई धान्न सक्छ। त्यसैले चाहिँ यसले चाहिँ अब यो जुन चाहिँ शिक्षकहरूको जो आन्दोलन छ यसले धेरै ठुलो माग पनि छैन। एउटा त्यो 28 सालको ऐनलाई खारेज गरिदिए, त्यो ऐनलाई चाहिँ समय सुहाउँदो र अहिलेको चाहिँ यो भनौँ न शिक्षा युग सुहाउँदो खालको ऐन ल्याइदिए भन्ने मात्रै चाहिँ यो शिक्षकले यो माग गरेको कुरो हो। कुनै चाहिँ अहिलेको सरकारलाई यो राज्य व्यवस्थै शिक्षकले पल्टाउने हो भन्ने पनि होइन। शिक्षालाई सुव्यवस्थित गरिदिए, भनौँ सार्वजनिक शिक्षाको चाहिँ स्तरलाई सुधार्नमा शिक्षकलाई पनि जिम्मेवार बना, अभिभावकलाई जिम्मेवार बना, राज्य पनि जिम्मेवार हो भनेर चाहिँ यो गरिएको आन्दोलन हो। कुनै शिक्षकका चाहिँ त्यो भनौँ न व्यक्तिगत चाहिँ एउटा चाहिँ यो स्वार्थ मात्रै पुरा गर्ने उद्देश्यले गरेको आन्दोलन होइन नि हजुर। यो
तपाईँको यो शिक्षक आन्दोलनले ती शैक्षिक माफियाहरूलाई घुँडा टेकाउनको लागि या ल्याकत राख्दछ? त्यो शक्ति तपाईँसँग छ?
होइन, यो शैक्षिक माफियालाई चाहिँ घुँडा नटेकाइकन अनि यो सार्वजनिक शिक्षा सुधार हुनै सक्दैन। त्यसैले यो शैक्षिक माफियाभित्र चाहिँ यो राज्यका माथिल्लो तहमा बसेका मान्छेहरू पनि त यसमै संलग्न छन् नि।
को को छन् संलग्न बताइदिनुहोस् आज ठ्याक्कै।
हो, यसमा होइन, यो कसले नजाने छ भने जसका देशको नेतृत्व गर्ने मान्छेका चाहिँ कसैका श्रीमतीका नाममा, कसैका भाइका नाममा ठुल्ठुला देशका चाहिँ प्राइभेट बोर्डिङ कलेजहरू, स्कुलहरू सञ्चालन भएका अवस्था छन्। त्यहाँ चाहिँ महिनाको 50,000 फिस तिरेर चाहिँ अब ती भनौँ न धनीहरूका छोराछोरी त्यहीँ पढ्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ कसले भन्न सक्दैन भने तिनका नाम कसले लिन सक्दैन, हरेक समाजले लिन सक्छ नि।
तपाईँले प्रधानमन्त्री ओलीलाई भन्न खोज्नुभयो
होइन, प्रधानमन्त्री लगायतका हरेक पार्टीका नेतृत्वमा भएका व्यक्तिका कसका छैनन् तपाईँहरूले थाहा पाइसक्नु भएको छ नि। यो राज्यले थाहा पाएको छ, हरेक पार्टीका मान्छेले थाहा पाएका छन्।
भने जसमा तोड्नुहुन्छ अब
होइन, तोड्नु पऱ्यो नि, यो नतोडिकन कसरी सम्भव हुन्छ भने यो सार्वजनिक शिक्षकलाई, यो चाहिँ सार्वजनिक विद्यालयमा पढाउने शिक्षकलाई बदनाम गर्नु बाहेक अर्को केही पनि छैन।
भने शिक्षक फर्किँदैन अब।
यो सरकारको अभिभावकलाई पनि चाहिँ उक्साउने हरेक चिज गर्ने होइन।
सरकारले त तपाईँलाई भन्छ राजनीति गरे भन्छ, लिडर बने भन्छ, पढाउनु भएन भन्छ,
त्यस कारण होइन, यो शिक्षकले गरे राजनीति शिक्षकलाई तिनीहरूले चाहिँ आवश्यकता परेको बेला चाहिँ घुँडा टेकेर चाहिँ उनीहरूको शरणमा गएर चाहिँ परिचालन गर्छन्। चुनावको बेला हरेक समयमा चाहिँ शिक्षकहरू सर तपाईँ नभई हुँदैन, यो देशको परिवर्तन गर्ने तपाईँ नै हो, यो राजनीतिलाई गाइडलाइन गर्ने तपाईँ हो भनेर भन्दछ।
भने तपाईँलाई भर्याङ बनाइयो।
भर्याङै बनाएको हो नि, भर्याङ बनाएर आएको यो पिरियडसम्म। अझै पनि यदि चाहिँ अब यो आन्दोलनमा चाहिँ जुन चाहिँ अहिलेको शिक्षकहरूको नेतृत्वको महासङ्घको नेतृत्वमा चाहिँ जुन आन्दोलन भइरहेको छ, यो नेतृत्व गर्ने साथीहरूले चाहिँ हरेक सङ्घ सङ्गठनमा आबद्ध चाहिँ साथीहरूले चाहिँ यदि घुँडा टेकेनन् भन्यो भने साँच्चीको अहिलेको सरकार चाहिँ घुँडा टेक्न बाध्य हुन्छ। सार्वजनिक शिक्षालाई चाहिँ एउटा व्यवस्थित गर्न नयाँ शिक्षा ऐन आउनमा चाहिँ मुख्य रूपमा यो आन्दोलनले भूमिका खेल्नेछ भन्ने यो हाम्रो चाहिँ विश्वास हो।
हामीले माग गरेका केही होइन, शिक्षकले माग गरेका विगतका सम्झौताहरूलाई विगतका सरकारहरूले जुन सम्झौता गरेका छन् ती सम्झौतालाई पालना गर्दै एउटा अग्रगामी शैक्षिक शिक्षा ऐन जारी गर 2030 साल 32 सालतिर चाहिँ राजा महेन्द्रले ल्याइदिएको एउटा शिक्षा ऐनकै आधारबाट अहिलेसम्म राज्य सञ्चालन हुनु अथवा शिक्षा सञ्चालन हुनु एउटा लज्जास्पद विधि हो। र 2072को संविधान लागू भए पश्चात पनि 10 वर्ष भइसक्यो। संविधानमा चाहिँ हामीले 2 वर्ष 3 वर्षमा सम्पूर्ण राज्य सञ्चालनका ऐनहरू चाहिँ हामीले ल्याइसक्नेछौँ भनेर प्रतिबद्ध भएका दलहरू अहिले एक आपसमै यस्तो घटिया खालको एक किसिमको आलोचनात्मक एउटाले अर्कालाई खुट्टा लडाउने घोचपेच गर्ने बाहेक अरू कुनै खालको राज्य संयन्त्र, राज्य जनता, जनजीविका, शिक्षा जस्ता कुराहरूमा कुनै सरोकार र चासो नरहेको आम मानिसहरूले महसुस गरेकै कुरा छ। र यसमा हामीले चाहेको सबल शिक्षा नीति भयो भने अब हामी त लगभग लगभग पेसाबाट निवृत्त अवस्थामा पुगेका शिक्षक छौँ भने आगामी दिनमा शिक्षामा यस्ता अब्बल खालका नागरिकहरू आउन्, अब्बल खालका A+ श्रेणीका युनिभर्सिटीका विद्यार्थीहरूले शिक्षा क्षेत्रमा शिक्षक पेसाको लाई रोजुन्, शिक्षा एउटा राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानको रूपबाट नेपालको शिक्षा स्थापित होस्, यहाँ उत्पादित जनशक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटमा पनि सोही अनुसारको मूल्य कायम गर्न सकोस्, त्यो खालको शिक्षा नीति, अग्रगामी शिक्षा नीतिको लागि हाम्रो अहिलेको आन्दोलन हो।
मेरो पनि टाउकोमा घाउ छ हेर्नु होइन, मेरो टाउकोमा ढुङ्गा लागेको छ होइन, त्यो ढुङ्गा लागेको हो तपाईँको चाहिँ।
आन्दोलनमा त जे पनि हुनसक्छ नि, होइन र?
त्यो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब कतिपय भाग्ने क्रममा पनि चोट लाग्यो होइन, हामी चाहिँ भाग्दाखेरि नै चोट लाग्यो होइन तपाईँको।
हजुर, उहाँलाई बचाउन खोज्दा खोज्दै पनि कर्मचारी सङ्गठनका साथीहरूले बचाउन खोज्दा खोज्दै पनि तपाईँहरूले कुट्नु भएछ,
होइन त्यो कुटेको हामीले चाहिँ कुटेको होइन, म व्यक्तिगत रूपमा चाहिँ म चाहिँ
घुसपैठ गर्यो भनेर कुट्नु भएछ नि त। खासमा
अब घुसपैठ गऱ्यो भन्दा चाहिँ अब त्यहाँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ परिचय पत्र नि नबोकेको, तपाईँको चाहिँ सादा ड्रेसमा आउने, शिक्षकको कुनै पनि चाहिँ तपाईँको चाहिँ त्यो प्रकारको चाहिँ चिनारी नभएको नहुँदाखेरि चाहिँ तपाईँको त्यस्तो कोही कसैबाट भयो होला, हामीले चाहिँ गरेनौँ होइन।
बिर्सिन सक्छ नि सर, बिर्सिन त सक्छ नि त, होइन?
त म त सुरुमा परेर चोट लाग्दाखेरिमा चाहिँ मलाई साइड लगाइहाल्नु भयो होइन।
हजुर
अनि त्यो भएको कारणले मैले पछिको वातावरण कस्तो भयो भन्ने कुरो चाहिँ मैले चाहिँ ठ्याक्कै त्यो चाहिँ अनुभव गर्न पाएन। म सुरुवातमा परेँ, सुरुवातमै ढुङ्गा जाँदाखेरि चाहिँ चोट लाग्यो, चोट लागेपछि साथीहरूले तानेर लगिहाल्यो।
हजुर, एक त शिक्षकहरूले हानेको ढुङ्गाले तपाईँलाई ढुङ्गाले पनि लाग्यो, पुलिसको लाठी पनि खानुभयो।
त्यो भएको कारणले गर्दा चाहिँ हजुर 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 पुलिसको लाठी चाहिँ मैले खाएन सर होइन, पुलिसको लाठीले चाहिँ मलाई चाहिँ टच गरेको छैन, यतैबाट आएको ढुङ्गाहरूले नै चाहिँ मलाई लागेको।
हजुर, छैन। हजुर हजुर, अब यो आन्दोलनले गर्दाखेरि, यो हिजोको आन्दोलनले कस्तो सन्देश जान्छ सर तपाईँले पढाउने शिक्षकहरू, के अरे विद्यार्थीहरू?
हजुर। अब यो सन्देशको कुरा गर्दाखेरि अब हामी चाहिँ धेरै दिनदेखि चाहिँ तपाईँको सडकमै छौँ होइन। र अर्को कुरा चाहिँ यो सन्देशको कुरा चाहिँ अब यो पोजिटिभ सन्देश पनि होइन होइन, हामी चाहिँ अलि शान्तिपूर्वक आन्दोलनमै लागिरहेको कारणले हामीले शान्तिपूर्वक नै गर्न खोज्या हो। यदि गर्ने नै भए आज पनि गर्थ्यो होला होइन, आज किन भएन भन्दाखेरि त्यो अराजक तत्त्वहरूले चाहिँ कोही अब एक दुईजनाले गर्दा चाहिँ हिजो त्यो एउटा वातावरण क्रिएसन भयो, क्रिएट भयो। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ अब हिजो त्यस्तो भइहाल्यो होइन। त्यो भएको कारणले आज शिक्षक महासङ्घले पनि चाहिँ यो नगरौँ, यहाँ हामीले चाहिँ हामी बौद्धिक व्यक्तित्वहरूले चाहिँ यो गर्नु चाहिँ उपयुक्त होइन भनिसकेपछि आज हामी चाहिँ संयमित छौँ। त्यो भएको कारणले गर्दा चाहिँ सम्भवतः त्यो हुँदैन भन्ने।
यसरी नाचगानले नि तपाईँहरूको माग सम्बोधन हुन्छ?
अब यो सम्बोधनको कुरा चाहिँ अब चाहिँ हाम्रो अब अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ अब कसरी अगाडि बढाइराख्नु भएको छ। र अर्को कुरा चाहिँ यो नाचगान चाहिँ अब यो हेर्दा मात्रै यो तपाईँहरू सबैजनालाई रमाइलो लागेको, पीडा हामीलाई छ। त्यो भएको कारणले गर्दा चाहिँ यो होइन, यो यस्तो हेर्नेलाई त रमाइलो लाग्छ नि त, यहाँ हजारौँ छ मान्छे।
बाहिरबाट हेर्नेले त्यसै भन्छ नि, तमासा पार्टी भनेर भनिसक्यो। स्थानीय तहले तपाईँहरूलाई बोलाइसक्यो, नभए राजीनामा दिएको बोस भनेर भनिसक्यो।
अब यस्तो होइन, यस्तो हो स्थानीय तहले
ओखलढुङ्गामा त तपाईँको पढाउनै गए त्यहाँका अभिभावकहरू।
अब यो अब यस्तो अभिभावकले नै विद्यालय खोलौँ खोलिएको मैले चाहिँ त्यो ओखलढुङ्गाको बिहान समाचार हेर्न भ्याएको थिएँ। अब अभिभावकहरूले नै विद्यालय खोलेर चाहिँ पढाउन सुरु गर्नुभयो, किनकि शिक्षकहरू सबै सडक आन्दोलनमा भएको कारणले गर्दा हाम्रो बालबच्चाको चाहिँ भविष्य अन्धकारमा नजाओस् भन्ने एउटा त्यो ध्येयले, त्यो उद्देश्यले गर्दा चाहिँ तपाईँको चाहिँ अभिभावकहरूले चाहिँ विद्यालय खोल्नु भएको होला होइन। त्यो भएको कारणले चाहिँ त्यो हो। अब त्यसलाई पनि हामीले पोजिटिभली लिनपर्छ। सधैँ सबै एउटै कुरा चाहिँ किताबी ज्ञानलाई मात्रै नदिएर अभिभावकको पीडालाई पनि बच्चा बच्चीले बुझ्न सकोस् भन्ने एउटा त्यो ज्ञान पनि अभिभावकले दिन सक्नुहुन्छ नि त।
त्यसलाई सस्त्र स्वीकार्नुहुन्छ तपाईँले?
अब स्वीकार्ने कुरा चाहिँ यस्तो हो, तपाईँको चाहिँ अब विद्यालयमा चाहिँ तपाईँको चाहिँ होइन, विद्यालयमा त विद्यार्थीलाई पढाउने शिक्षक नै हो होइन।
विद्यालयमा पढाउने कसले हो क्या सर? मैले यो सोधिरहेको छु तपाईँलाई।
तर चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ज्ञान दिने कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ बाहिरबाट पनि मान्छे ल्याएर चाहिँ राख्छौँ। जस्तै प्रशिक्षकहरू चाहिँ आफ्नै विद्यालयको नभएर चाहिँ बाहिरबाट चाहिँ अलि विद्वान व्यक्तित्वहरू ल्याएर राख्नुको कारण
बकाइदा रूपमा चाहिँ त्यहाँ राष्ट्रिय गान बजाइएको छ होइन, बकाइदासँगले चाहिँ प्रे गरिएको छ त्यहाँ, त्यसपछि क्लास सुरु गरिएको छ सर।
अब त्यसमा चाहिँ अब चाहिँ त्यहाँको स्थानीय तहले चाहिँ कुन तरिकाले विद्यालय खोल्नुहोस् भनेको छ होइन। अब त्यहाँको स्थानीय तहको कुरा रह्यो, अनि त्यहाँको चाहिँ विद्यालय प्रशासनको कुरा, विद्यालय व्यवस्थापन समितिको कुरा चाहिँ अब त्यो हामीले ठ्याक्कै बुझ्न पाएका छैनौँ र त्यसको बारेमा चाहिँ अब ठ्याक्कै मैले चाहिँ यो भएको हो है भनेर भन्न सक्दिनँ।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले त्यसो गर्यो भनेदेखि तपाईँ फर्किनुहुन्छ कि त्यही आन्दोलन बस्नुहुन्छ?
अब पालिकाले त अहिलेसम्म हामीलाई चाहिँ त्यस्तो कुनै आधिकारिक जानकारीहरू जाएको छैन र गरेको छैन पनि हामीलाई सम्भवतः लाग्छ।
होइन, यदि केही कामले तपाईँहरूको आन्दोलन लम्बिँदै गयो भनेदेखि
अब त्यस्तो त सम्भवतः नगर्ला, किनकि खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले हामीलाई चाहिँ एकबद्धता जनाइसकेको छ होइन।
त्यो विश्वस्त हुनुहुन्छ।
तपाईँहरू चाहिँ जानुहोस्, तपाईँको माग पुरा गरेर आउनुहोस् भनेको छ। त्यो भएको कारणले मलाई विश्वास छ कि खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले चाहिँ सम्भवतः यो गर्दैन सर।
हस्, thank you.
शिक्षकहरूलाई दबाउन गरिएको यो नियत नै हो मलाई लाग्छ। किनभने शिक्षकहरूले आज होइन, पटक पटक हामीले चाहिँ सरकारसँग माग राखेर शिक्षा सम्बन्धी ऐन, अहिलेको समय अहिलेको माटो अनुसारको शिक्षा ऐन दिनु पर्यो राज्यलाई, जसले गर्दा विद्यार्थीको भविष्य उज्जवल बनोस् र विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति तयार होस् हाम्रो भन्ने हाम्रो नाराका साथ हामीले चाहिँ शिक्षा ऐन माग गरिरहेका छौँ। हामीले धेरै ठुलो कुरा माग गरेका छैनौँ र त्यो शिक्षा ऐन दिनको लागि चाहिँ राज्य तयार भएर पटक पटकका सरकार प्रमुखहरू चाहिँ तयार भएर चाहिँ,
मैले हिजोको कुरा गरेँ सर, हिजोको कुरा त मैले बुझेँ सर, हिजोको कुरा गरेँ क्या सर।
हजुर म आउँछु, तयार भएर चाहिँ गरिएका सम्झौताहरू तिनै पुरा गर भन्ने मागको सिलसिलामा फेरि हाम्रो शिक्षक महासङ्घले आह्वान गरेको यो शैक्षिक आन्दोलनमा हामी आएका छौँ र आउने क्रममा हामी हाम्रा मागहरूको, जायज मागहरूको उद्घोष गर्दै नारा लगाउँदै हामी अघि बढिरहेका थियौँ। जुन अब राज्यले तोकेको सीमा क्षेत्र थियो, त्यो सीमा क्षेत्र अलि केही समय तोड्न खोजेका छैनौँ।
तोड्न खोज्नुभयो होइन, तानातानी गरियो, देखिएको छ सर।
हाम्रो यही हो लेन, यो लेनको तपाईँले भिडियो हेर्न पनि सक्नुहुन्छ होला होइन, हेर्न सक्नुहुन्छ होला, तर हाम्रो टिमले गएर तोड्न खोजेको छैन।
होइन सर, म त्यो भिडियो हेरिरहनु पर्दैन सर, मैले देखेको छु सर।
तपाईँ अझै पनि हेर्नुहोस्, तोड्न खोजेको छैन।
होइन सर, मैले देखेको छु,
म ग्यारेन्टीका साथ भन्छु, म पनि केही समय केही छेउ छु होइन, तोडेको छैन।
म पनि ग्यारेन्टीका साथ भन्छु सर, खोटाङकै शिक्षक गएको छ सर तान्नको लागि सर।
पल्लो लेनमा भनेको चाहिँ त्यो भयो, देखियो तोडेको, तर त हामी त्यतातिर छैनौँ। र अनि जब पल्लो लेनमा चाहिँ त्यो तोडिसकेपछि केही शिक्षकहरू भित्र प्रवेश गर्नुभएको पनि मैले देखेको छु, ढाँट्नु हुँदैन। र प्रवेश गरिरहँदाखेरि पुलिसले त्यसपछि फोहोर आएर लाठीचार्ज गर्न थाल्यो। लाठीचार्ज गर्ने गर्दाखेरि चाहिँ यतापट्टि यो लेनमा आउँछ भन्ने हामीले शङ्का पनि गरेका थिएनौँ, किन हामीले त्यो गरेका थिएनौँ, त्यो हरकत गरेका थिएनौँ। र अनि भटाभट चाहिँ यो भित्र यो झाडीहरूभित्रबाट चाहिँ प्रवेश गरेर हामी शिक्षक शिक्षिकाहरूमाथि चाहिँ लाठी प्रहार गर्न थालियो।
हजुर,
लाठी प्रहार गर्ने ठाउँ क्रममा पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, मलाई पनि देख्न सक्नुहुन्छ। त्यो भिडियोमा म पनि देखिएको छु, म भाग्दैछु, भाग्दा भाग्दै पनि आएर खेदी खेदीसम्म चाहिँ राज्य सत्ताका प्रहरीहरूले, राज्य सत्ताले लगाएको हुनुपर्छ, नत्र भने किन भाग्दै गरेको शिक्षकहरूमाथि चाहिँ, शिक्षिकाहरूमाथि, पेटीमा बसेर रमिता हेरिरहेको शिक्षकहरूमाथि चाहिँ आएर निर्मम तरिकाले चाहिँ लाठी प्रहार गर्नु। त्यो लाठी प्रहार भइसकेपछि अनि लाठी खानेमा म पनि परेँ।
लाठी खानेमा तपाईँ नि पर्नुभयो।
मेरो घाउ अहिले अब दबाई सबाई गरेर अलिक सुन्निएको छ हात, एउटा घडी फुटेको छ, चस्मा अब बेपत्ता भएको छ होइन। म अलि उमेरले पनि पाएको भएको हुनाले आँखा मेरो कमजोर, म 53 वर्ष 54 वर्ष लागेँ अहिले।
कति वर्षको हुनुभयो सर? यो हिजो त एक त मातृ औँसी पनि थियो, आमाको मुख हेर्ने दिन पनि थियो।
हजुर हजुर
यो तपाईँको यो कति 37 वर्ष भन्नुभयो है यो शिक्षण पेसाको, यो 37 वर्षको हिजोको यो आन्दोलन हिजोको दिन तपाईँलाई एउटा चाहिँ ऐतिहासिक दिन पुग्न पुग्यो, बन्न पुग्यो, यसो मान्नुहुन्छ नि विशेष त?
हजुर, हो, आमाको मुख हेर्ने दिन हो यो। आमा भन्दा ठुलो कोही छैन भन्छु म।
हजुर
तथापि पनि विद्यार्थीहरूको भविष्यका निमित्त, आम शिक्षक कर्मचारीहरूको जायज मागका निमित्त सरकारले सम्बोधन गर्नुपर्छ भन्ने सिलसिलामा आमाको मुख हेर्ने दिनलाई पनि बिर्सिएर हामी यहाँ आएका छौँ।
हजुर। अब हिजोको कुरालाई हेर्ने हो भने सर, आफूले पढाएका त्यो विद्यार्थीले आफैलाई कुट्दाखेरि कस्तो हुँदो रहेछ सर?
नै अब हामीले विद्यालयमा विद्यार्थीहरूले हामीलाई कुट्ने किसिमको वातावरण सिर्जना गरेका छैनौँ।
होइन सर, हिजोका सुरक्षाकर्मी त तपाईँले पनि पढाउनु भएको हो नि त, तपाईँहरूले पनि पढाउनु भएको हो नि त।
पढाएको हो, उहाँहरूलाई पनि बाध्यता होला,
म यो क्वेसन सोध्दैछु, कस्तो लाग्दो रहेछ कि सर यो 37 वर्षको एक त हजुर त पाएको पनि हुनुहुन्छ, एउटा केस खुलेको एउटा चाहिँ शिक्षक हुनुहुन्छ।
नमिठो लाग्छ, नमिठो लाग्छ छ, उहाँहरूलाई पनि त्यो बाध्यता होला भन्छु म।
हजुर हजुर
किन उहाँहरूले पनि सरकारको नुन खानुभएको छ र उहाँहरूलाई राज्य सरकारले एक किसिमको चाहिँ अब अराएको छ, यो गर भनेर अराएको छ, बाध्य भएर उहाँहरूले आफ्नो रोजीरोटीको लागि उहाँहरूले त्यो काम गर्नुभएको छ।
हजुर हजुर
तर उहाँको हृदयमा त्यो छैन होला, मान्दैन भन्ने मलाई लाग्दछ।
हजुर।
उहाँ पनि एउटा अब शिक्षा आर्जन गरेको, एउटा पेसामा आबद्ध भएको कर्मचारी हुनुहुन्छ र उहाँको आत्माले पनि त्यो देख्दैन र बाध्य भएर उहाँले त्यो गर्नुभएको छ। उहाँको आत्मा त्यो छैन नै भन्ने मलाई लाग्छ।
अब सर हिजोको आन्दोलनले हेर्ने हो भनेदेखि अब हिजोका त्यो पुलिसहरूले गरेका, सुरक्षाकर्मीले गरेको भनौँ अथवा चाहिँ राज्यले तपाईँहरूमाथि गरेको त्यो आक्रमणलाई हजुरले कसरी बुझ्नु भएको छ? जसरी हजुरले भन्नुभयो नि, चुप लगाएर बसिरहेका शिक्षक, पेटीमा बसिरहेका शिक्षकहरू, यो बाटोको छेउमा बसिरहेका शिक्षकहरूलाई पनि राज्यले चाहिँ पुलिस प्रशासनले खेदी खेदी कुटेको अवस्था देखियो सर, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
शिक्षकहरूको जायज मागका लागि विगतदेखि भएका सम्झौताहरूलाई राज्यले सम्बोधन गर्न सक्ने मागहरू पुरा गरिदिएर शिक्षकहरूलाई चाहिँ घर फर्काउने वातावरण सिर्जना गरिदियोस्, पढाउने वातावरण सिर्जना गरिदियोस्।
हजुर होइन सर, हिजोको दिनलाई चाहिँ कसरी हेर्नु,
हामी पनि आतुर छौँ, हाम्रा बालबच्चाहरूको भविष्य नबिग्रियोस् भन्ने हामीलाई पनि चिन्ता छ।
हिजोको घटनाले चाहिँ कसरी हेर्नु भएको छ सर?
र यो जुन घटनाले, जुन राज्यले जुन दमन नीति ल्यायो, शिक्षकहरूको जायज मागको लागि यो जो उर्लिएको यत्रो जनसागरलाई चाहिँ भनौँ चाहिँ अब निस्तेज बनाउन किसिमले जुन प्रहरी पुलिसहरू चाहिँ प्रशासनलाई चाहिँ अब उसले परिचालन गर्यो, यो खेदजनक छ।
हजुर हजुर हजुर।
यो नगरियोस्, नितान्त यो नगरियोस्। यो भनौँ चाहिँ अब
यदि आज पनि प्रहरी प्रशासन र चाहिँ नेपाल राष्ट्रिय शिक्षा महासङ्घले तपाईँहरूको भिडलाई नथामेको थियो भने आज पनि तपाईँहरू जानुहुँदैन थियो, आज पनि तपाईँहरू कुरा खानुहुन्थ्यो?
हामी हिजो पनि नितान्त त्यो मुडमा थिएनौँ। हामी झगडा गर्न आएको होइन। हामी माग राज्यसँग हाम्रो माग चाहिँ पुरा होस्, हाम्रो मागलाई चाहिँ जायज मागहरूलाई सम्बोधन गरोस् भन्ने चाहनाले मात्रै आएका हौँ।
हजुर हजुर।
तर अहिलेसम्म 26औँ 27औँ दिन बितिसक्दा पनि राज्य कान बन्द गरेर आँखा चिम्लेर बसेको छ। यसो गरिरहँदाखेरि
भनिसकेपछि हिजोको आन्दोलनले तपाईँहरू ब्याक हट्नु भएको कि अब यो आन्दोलन चल्छ?
हामी हट्नेवाला छैनौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन, राज्य सरकारले हामीलाई गराउँदैन, माग पुरा गर्दैन, तबसम्म हामी यो आन्दोलन छोडेर हामी जानेवाला छैनौँ। र
अनि सर तपाईँले पढाउनु भएका ती विद्यार्थीहरूको भविष्य के हुन्छ?
हामीले यो पनि सोचेका छौँ, हाम्रो पनि छ, हामीलाई पनि त्यो पीडा छ, विद्यार्थीहरूको पीडा बोकी बोकी हामी आएका छौँ र हामीले पाउने सेवा सुविधाहरू छन्, हामीले पाउने विधाहरू छन्, ती विधाहरूलाई कटौती गरेर यहाँबाट फर्किसकेपछि विद्यार्थीहरूलाई दिने पढाउने जिम्मेवारी हामीले लिएका छौँ र त्यो गर्छौँ।
अब यसो भन्दै गर्दाखेरि यो सरकारले तपाईँहरूको माग कहिले पुरा गर्ने हो? तपाईँहरू दिन प्रतिदिन परीक्षा नै बन्द गरेर परीक्षा नै नगरिकन बस्नु भएको छ।
गर्नुपर्छ, गर्नुपर्छ। यदि उहाँहरूमा पनि चेतना छ भने, यो राज्यको समुन्नत उन्नत चाहनुहुन्छ भने उहाँहरूले यो गर्नुपर्छ होला।
चाहेको खोइ त सर, चाहेको खोइ त।
थोरै स्वार्थका लागि अहिले आलटाल गरेर यिनीहरूलाई पठाउँ, बिदा गरौँ भन्ने उहाँको क्षणिक सोच होला, तर यो सोचले थाम्नेवाला छैन। हामी शिक्षकहरू थामिनेवाला छैनौँ। आन्दोलन हाम्रो जारी रहन्छ र यो माग पुरा नभएसम्म हामी यही सडकमा हामी बसिरहन्छौँ।
अब यो नाचगान मात्रै गर्ने कि सर अब यो तपाईँको आन्दोलनको मोडालिटी परिवर्तन गर्ने सर?
नाचगान गर्न त हामीले त के गरेका छौँ भने हामी नाचगान रमाइलोको मात्रै नगरेर हामीले के गरेका छौँ भनेदेखि नाचगानको माध्यमबाट, गीतको माध्यमबाट सरकारका आँखा खुलाउन खोजिरहेका छौँ, सरकारको कान खुलोस् भनिरहेका छौँ।
नाचगान भनेको सधैँ रमाइलो नै हुन्छ सर, नाचगान भनेको सधैँ रमाइलो नै हुन्छ।
हजुर, नाचगान पनि गर्नुपर्छ, मानिसलाई आवश्यक पर्छ।
हजुर
मनोरञ्जन दिनभरि यहाँ कति पीडा छ, यो घाम सहेर, झरी सहेर, दुनियाँ भोग सहेर तिर्खा सहेर हामी बसेका छौँ। नाचगानले पनि हामीलाई के गर्छ, थोरै मनोरञ्जन प्राप्त गर्छ, त्यो व्यथालाई भुल्याउने काम गर्छ।
तपाईँका अभिभावकहरूले यो बुझेका छैनन् सर।
अभिभावकहरूलाई हामीले बुझाउन
तपाईँका अभिभावकहरूले तपाईँको आवाजहरूलाई सुनेको छैनन् अहिलेसम्म।
हामी सुनाउँदैछौँ,
कसरी सुनाउनुहुन्छ सर? तपाईँका नाचगान मात्रै उनका तपाईँहरूको गइराखेका छन्।
हामी खबर पठाउँदैछौँ। यी विद्यार्थीहरूका पीडालाई, विद्यार्थीहरूका समस्यालाई, अभिभावकका समस्यालाई हामी विद्यालय फर्किसकेपछि सम्बोधन गर्छौँ। हामीले गर्ने कर्तव्य हामी पुरा गर्छौँ। तपाईँहरू हाम्रो मागप्रति समर्थन गर्नुहोस् र यो छिट्टै माग पुर्याउनको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ भनेर हामीले उहाँहरूलाई आह्वान पनि गरिसकेका छौँ।
26 27। दर्शकवृन्द, स्वागत छ मुगलानी खबरमा। म छु महु गणेश छेत्री। दर्शकवृन्द, शिक्षकहरूको आन्दोलन अझै पनि निरन्तर चलिरहेको छ। शिक्षकहरूले हिजो 26औं दिनसम्म आइपुग्दा हिजो सरकारले अथवा राज्यले केही बल प्रयोग गरेको छ। हिजो 61 जनाभन्दा धेरै शिक्षकहरू घाइते भएको अवस्था छ र आज 27औं दिनमा आइपुग्दा शिक्षकहरू फेरि पनि शान्तिपूर्ण आन्दोलनमा हिजोको भन्दा अझै ठुलो सङ्ख्यामा यति बेला आन्दोलनमा हुनुहुन्छ। अहिले चाहिँ माइतीघर मण्डलाबाट बानेश्वरतर्फ पुरै यो सडक खचाखच भरिएको छ। शिक्षकहरूले जबसम्म आफ्नो ऐन, जुन शिक्षा ऐन पारित हुँदैन तबसम्म कुनै हालतमा पनि नडगमगाउने, कुनै हालतमा पनि पछाडि नहट्ने आफ्नो जिकिर प्रस्तुत गर्नुभएको छ। आज पनि शान्तिपूर्ण आन्दोलनमा शिक्षकहरू यहाँ उपस्थित भएको दृश्य यहाँलाई देखाइरहेको छु। सबै शिक्षकहरू यति बेला अझै 77 जिल्लाबाट आउने क्रम पनि जारी भएको हामीले जानकारी प्राप्त गरेका छौँ। सरकारले पटक पटक वार्तामा बोलाएको छ, तर वार्ता अहिलेसम्म पनि निष्कर्षमा पुग्न सकेको छैन। अब सरकारले कसरी यो शिक्षा ऐन पारित गर्छ, शिक्षा ऐन दिन्छ कि दिन्न भन्ने ठुला धेरै प्रश्नहरू खडा भएका छन् र शिक्षकहरूले आफ्नो माग, एक सूत्रे माग, शिक्षा ऐन जबसम्म सरकारले दिँदैन तबसम्म घर नफर्किने उहाँहरूको अडान छ। त्यही अडान स्वरूप आज 27औं दिनमा पनि आज आन्दोलन चलिरहेको छ। अब योभन्दा पछाडि के हुन्छ यी सबै जानकारी यहाँहरूलाई हामी गराउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई के लाग्छ, साँच्चीकै शिक्षकहरूका मुद्दाहरू, शिक्षकहरूका माग जायज हुनु भने सरकारले किन अहिलेसम्म सम्बोधन गर्न सकेको छैन? किन यदि शिक्षकहरूका मागहरू उचित थिएनन् भने किन सरकारले पटक पटक सम्झौता गर्यो? तर पटक पटक सम्झौता गरिएका मुद्दाहरूलाई अथवा किन पारित गरेन? किन अझै पनि 28 सालको शिक्षा ऐनलाई अझै उत्तिकै रूपमा राखिएको छ? के अब लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत शिक्षा ऐन नदिने हो त भन्ने प्रश्न पनि छन्। तपाईँहरूलाई सबै कुरा जानकारी गराउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो वास्तवमा भन्ने हो भने 27 दिनसम्म हामीलाई यहाँ ल्याइरहँदाखेरि हिजो जुन 26औं दिनको दिन यहाँ जे नहुनु पर्ने घटना थियो त्यो घट्यो र यसमा हामी शिक्षक साथीहरूले गरेको पनि होइन, यसमा गरेको किनभने भिजिलान्तेहरूको प्रयोग गरिएर प्रहरीहरूमाथि ढुङ्गा प्रहार गरियो र अनि त्यसपछि प्रहरी प्रशासनले शिक्षकहरूमाथि अन्धाधुन्दा चाहिँ लाठी हान्ने, पानीको फोहोराहरू बर्साउने जस्ता कामहरू गरेको थियो र यो शिक्षकहरूबाट चाहिँ ढुङ्गा हानिएको होइन।
भने अब तपाईँहरूको आन्दोलन अझै पनि सरकारले तपाईँहरूको ऐन देला जस्तो छ देखिँदैन, यो छाँटकाट होइन। शिक्षा मन्त्री पनि फेरिनुभयो, अर्को शिक्षा मन्त्री आउनुभयो, अब तपाईँहरूको आन्दोलन कसरी चल्छ अगाडि?
जति पनि परिवर्तन भएका छन् सडक आन्दोलनबाटै परिवर्तन भएको छ र आज गणतन्त्र ल्यायौँ भनेर धाक देखाउनुहुन्छ, के सित्तैमा गणतन्त्र आएको हो त? यो गणतन्त्र ल्याउँदाखेरि पनि यसै गरी सडक तताएर गणतन्त्र आएको थियो र हाम्रो 2028 सालको चाहिँ मा पनि 36 सालमा पनि हाम्रा अग्रजहरूले आन्दोलन गर्नुभयो, 120 दिन आन्दोलन गर्नुभयो भन्नुभएको छ र हामी पनि त्यसै गरी आन्दोलन गर्न तयार छौँ, गर्छौँ। र पुरानो गणतन्त्र, यो देशमा गणतन्त्र आयो भन्नुहुन्छ उहाँहरू, तर त्यही पञ्चायती शिक्षा ऐनलाई टेकेर शिक्षा दिन खोज्दै हुनुहुन्छ। त्यस कारणले हामी जसरी भए पनि शिक्षा ऐन ल्याएरै छोड्छौँ।
शिक्षकहरूको यो आन्दोलन आज अलि बढी कडा रूपमा प्रस्तुत भएको अवस्था छ। शिक्षकहरू अगाडि बढिरहेका छन् भने प्रहरीको घेरा पछाडि सरिरहेको अवस्था छ र हिजो केही नहुनुपर्ने घटना भएको थियो। 61 जनाभन्दा बढी शिक्षकहरू घाइते भएका थिए भने हिजो पानीको फोहोरा समेत प्रहार गरिएको थियो, लाठीचार्ज भएको थियो। तर आज शिक्षक अझै स्वस्फूर्त रूपमा हिजोको भन्दा अझै शक्तिशाली रूपमा अगाडि बढिरहेको दृश्य अहिले छ। प्रहरीले पछाडि धकेलिरहेको छ र शिक्षकका स्वयंसेवकहरूले पनि पछाडि धर्किरहेका छन्, तर शिक्षकहरू कुनै रूपमा पनि पछाडि नहटेर अगाडि बढिरहेको छ। यति बेला आफ्नो आन्दोलन जारी रहेको पनि यहाँ जानकारी गराइरहेका छन्। कुनै पनि हालतमा शिक्षा ऐन पारित नभएसम्म शिक्षकहरूले आफू पछाडि नहट्ने र नफर्किने।
सरकारले हाम्रा मागहरू छिटोभन्दा छिटो गर्नुपर्छ। अब देशभरिका सारा विद्यालयहरूमा सबैले साँचा ल्याएर विद्यालय कर्मचारी शिक्षक सबै काठमाडौँ भित्रिएका छन्। हामी यो आन्दोलनलाई सरकारले छिटो सम्बोधन गर्न सकेन भने अझै उग्र रूप लिन सक्छ,
अझै उग्र रूप लिन सक्छ। के गर्नुहुन्छ? ढुङ्गामुढा गर्नुहुन्छ?
ढुङ्गामुढा हामी गर्दैनौँ। किन गर्दैनौँ?
के गर्नुहुन्छ?
हामी हाम्रा विभिन्न आन्दोलनका चरणहरू विभिन्न तरिकाले हामीले दैनिक दिनमा परिवर्तन गरेर जानेछौँ। सरकारलाई जबकि हाम्रा कलमबाट, हाम्रा किताबबाट सरकारलाई हामी सन्देश दिनेछौँ। कहिले हामी नाचेर गाएर सन्देश दिन्छौँ भने, कहिले तपाईँको हामीले सरकारले नारा लगाएर सन्देश दिन्छौँ, कहिले सरकारले पढाएर सन्देश दिनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रतिपक्षी हुँदाखेरि केपी शर्माजी भन्नुहुन्थ्यो शिक्षक गुरु हुन्, उहाँहरूलाई सम्मान गर्नुपर्छ, माग पुरा गर्नुपर्छ भन्नुहुन्थ्यो 80 सालमा। तैँले अहिले 81-82 साल आएर 81-82 सालमा चाहिँ प्रधानमन्त्री हुँदा पनि शिक्षक आएको थाहा छैन, किन आए, नाच्न आए, गाउन गए भनेर व्यङ्ग्यात्मक गर्नुहुन्छ। ए
अब म तपाईँलाई रोकेँ सर अलिकति।
हजुर,
जस्तै शिक्षकहरूले के भन्नुहुन्थ्यो भने हामी यो देशको राष्ट्र प्रमुखसम्म बनाउने पनि हामी शिक्षक हौँ।
हो,
शिक्षकले चाह्यौँ भने हामी एक दिनमै हामी घुँडा टेकाउन सक्छौँ, हामी सफल छौँ भनेर चाहिँ अत्यन्तै आफूलाई चाहिँ गर्वका साथ भन्नुहुन्थ्यो। तर 27 दिनसम्म पनि एउटा ऐन ल्याउन सक्नु भएन, सरकारलाई सुनाउन सक्नु भएन। यसमा के भन्नुहुन्छ?
यो हाम्रो शिक्षकको कमजोरी होइन, यो सरकारको कमजोरी हो। अब उहाँहरू भन्नुहुन्छ शिक्षकको तलब काट्ने अरे आन्दोलनमा स्कुल नगए, अहिलेसम्म 10 वर्ष भयो उहाँहरू समिति बनाएको शिक्षा उनीहरूको तलब चाहिँ किन नकाट्ने?
सरकारले अब तलब पनि काट्ने शिक्षकको,
हाम्रो शिक्षकको काट्ने रे, आन्दोलनमा आएको हाजिर नभएको काट्ने भन्ने सुनेको छु मैले, कुरो आइसक्यो।
यहाँसम्म कुरा आइसक्यो।
तर उहाँहरू अहिलेसम्म 10 वर्ष भयो ऐन बनाउन जानुभएको, उहाँहरू किन, उहाँहरूको किन बनाउन सक्नु? उहाँको के त्यत्तिकै सरकारको भनौँ न राजस्व खाएर बस्न पठाएको हो जनताले, शिक्षकहरूले किन ऐन बनाउनु भएन?
भने आफूले लुकी लुकी भत्ता खाने, शिक्षकहरूको चाहिँ तलब काटिदिने।
हजुर, अनि आन्दोलनमा आएको हाजिर नभएकोले काट्ने रे। अब काट्नुहोस्, हामी दिन्छौँ शिक्षकहरू, केही फरक पर्दैन।
तपाईँहरू दिन तयार हो?
अब उहाँहरूको काट्नु पर्यो पहिले 10 वर्षसम्मको समितिको हो शिक्षा, अनि मिल्छ।
पहिला उहाँहरूको काट्नु पर्यो अनि मात्रै तपाईँहरूको काट्नु पर्यो।
ठुलाको पहिले ठुलोदेखि यहाँ ल्याउनु पर्यो, अनि सानोलाई पनि कानुनमा व्यवहारमा बाँध्नु पर्यो।
उहाँहरूको नकाटिकन तपाईँहरू काट्नु चाहिँ नैतिकता नहुनेले गर्छ होइन?
पहिले बाबा पहिले आफू राम्रो छ भने अरूलाई पनि राम्रो देख्छ, पहिले आफू भ्रष्टाचार छ भने अरूलाई पनि त्यस्तै देख्ने हो। अब कानुन बनाउन जानुभएको संसदमा पेस गरेर समितिहरू यो 10 वर्षसम्म के हेरेर बस्नुभयो? भत्ता खाएर बस्नुभयो, त्यो सरकारको जनताको पैसा खाएर बस्नुभयो। अनि शिक्षकहरूले चाहिँ 10-15 दिन 26सम्म आन्दोलन गर्दै भत्ता काट्ने, तलब काट्ने रे, काट्नु हामी दिन्छौँ, पहिले 10 वर्षसम्मको उहाँहरू काट्नु पऱ्यो, अनि मिल्छ हामीलाई काट्नु। नभए ठुलोलाई मात्रै चाहिँ सानोलाई चाहिँ ऐन मिल्दैन। त्यो सरकारलाई एउटा सुझाव हो।
हिजो तपाईँहरूले के भन्नुभयो भने अब हाम्रो धैर्यताको बाँध टुट्यो, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, धैर्यतामा बाँचिरहेका थियौँ, आशा थियो, अभिलाषा थियो, तर अब सरकारले हामीप्रति बल प्रयोग गर्यो, अब हाम्रो धैर्यताको बाँध टुट्यो भन्ने सङ्केत दिनुभएको छ। के हो त्यो भन्न खोज्या?
त्यस्तो एउटा उखान छ। अब मर्ने के अरे यो अलिकति बुद्धि भ्रष्ट भयो भने कमीलाई मासिनु छ भने प्वाख पलाउँछ अरे क्या। सरकार पनि त्यही भएको होला रवैया। के हामीले पहिले भनेको छौँ, हामी शिक्षकहरू नयाँ शिक्षा ऐन 28 सालको शिक्षा ऐन खारिज गरेर नयाँ शिक्षा ऐन लिएर जान्छौँ। जबसम्म हाम्रो आन्दोलन जारी रहन्छ हामीले पहिले नै जानकारी गरेको हो। 27 दिन भइसक्यो आजसम्म कुनै सरकार छैन, दबाउनै खोज्छ सरकारले, शिक्षकलाई नानाभाँती गाली गर्छ, नाच देखाउन आएको अरे, नाटक देखाउन आएको अरे, त्यो भन्ने रवैया हो। सरकारमा भएको आफ्नो बच्चा बिग्रियो भने त्यसलाई कसरी सुधार्ने सरकारको काम कि गाली गर्ने काम हो? हामी बच्चाहरूले कुनै पाठ गरेन भने बाबु किन गरेन हामी त्यसको स्टुडेन्ट खोज्छौँ नि। कि हामीले नयाँ शिक्षा अहिले मागेको हो, 3 पल्टको सम्झौता गर्दाखेरि किन हामीले लालीपप फकाए जस्तो?
अब सम्झौता त तपाईँहरूको पटक पटक भइसकेको छ, अब शिक्षा ऐन चाहिँ कहिले आउँछ सर?
3 पल्ट भइसक्यो।
अब 27 दिनसम्म त आएन, केही सङ्केत देखिएन, के देख्नु भएको छ अब तपाईँहरूले?
अब हाम्रो मागे त्यही हो, हाम्रो मागे त्यही हो। जबसम्म हाम्रो हातमा शिक्षा आउँदैन हामी विद्यालय फर्किँदैनौँ।
चैते दसैँ यहीँ मान्नुभयो, नयाँ वर्ष यहीँ मान्नुभयो, के अब ठुलो दसैँ पनि यहीँ मान्ने हो कि हो?
मिसहरूमा हामी सबैले के अरे यो हिजोको चाड माथितिर औँसी पनि मान्यौँ, तर कुटाइ पनि खायौँ उल्टै। हामी खायौँ न, तपाईँको कति घाइते भन्नुहुन्छ सरहरू।
बुढा खानुभयो हो।
तर हाम्रो के आन्दोलन गर्न ढुङ्गामुढा गर्न त आएको होइन, हामी शिक्षक वर्ग हौँ। हामी तपाईँको एक दिन दुई दिनको आन्दोलन होइन, 27-26 दिनसम्म हामी महिना दिनसम्म हामी गर्छौँ, तर आफ्नो अधिकार लिएर जान्छौँ। हाम्रो मागै हो।
हस्, thank you sir, thank you, खुसी लाग्यो।